हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ आज खेतमा बिउ राख्नको लागि जाँदैछु। बाख्रा र गोरु लिएर। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। मम्मीले चाहिँ भैँसीलाई घाँस काट्नको लागि जान लाग्नु भएको छ। यो चाहिँ खाना पकाउनको लागि र खेतमा आली लगाउन पनि हो।
म भिडियो बनाउनु।
म चाहिँ बाख्रा गोठला पनि गोरुले चाहिँ म चाहिँ बाख्रा गोठला पनि गएको छु र खेतमा धानको बिउ पनि राख्छौँ हामीले आज। तपाईहरूलाई देखाइ नै हाल्छु। म चाहिँ यहाँ यो बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पिच हुने क्रममा छ। यहाँभन्दा माथिल्लो गाउँपालिकादेखि चाहिँ पिच हुँदै कालोपर्ते हुँदै आएको छ। देख्न सक्नुहुन्छ, यो चाहिँ सल्लाहगारी भन्ने ठाउँ हो। सल्लाहको बोट प्रशस्त मात्रामा छ यहाँ। ल देख्न सक्नुहुन्छ, गोरु बाख्रा चाहिँ सल्लाहगारीबाट ओह्रालो लागिसके। अब चाहिँ हामी खेतमा गएर भेटौँला साथीहरू। ल साथीहरू, हाम्रो गोरु र बाख्रा अब चरन क्षेत्रमा आइपुग्न लागेको छ। हजुर, यहाँबाट होइन, हल्का परबाट। जाऊ फर्की फर्किया जाऊ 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 जाऊ। हामीले चाहिँ यहाँ ओह्राल्छौँ यो डाँडाबाट सरर तरिकाले। मम्मीले चाहिँ गोरुलाई हान्न लाग्नु भएको छ, बाख्रा यता चरिरहेको छ। छ होल फर्की माल माल फर्की तलतिर जा। छ। ल हाम्रो खेतमा चाहिँ आइपुग्नु लागेको छौँ है। यहाँ तलतिर देख्नुभएको खोलाभन्दा हल्का माथितिर खेत हो। मैले चाहिँ खोलामा ल्याइसक्नु लागेको छु। मैले चाहिँ खोलाभन्दा पारी हान्छु बाख्रालाई। गोरुलाई चाहिँ अहिले जोत्नुपर्ने हुन्छ धानको बिउ राख्नुको लागि। जोती त सकेछ, फेरि त्यसलाई आलीकाला खनेर आली लगाएर जोतेर फेरि त्यसलाई हिलाएर पानी सम्लिएपछि धानको बिउ छर्ने साथीहरू। अहिले देखाउँछु मैले तपाईहरूलाई, हेरेर साथ दिनुहोला भन्न चाहन्छु। छ छ फर्क्यो फर्क्यो फर्क्यो। ल साथीहरू, मैले चाहिँ बाख्रालाई खोला तार्दैछु। बाख्रा चाहिँ खोला तरेर गइसके, जाँदैछन्, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो वनमा बाख्रा छोडिदिने हो, आफूले चाहिँ यहाँ खेतमा काम गर्ने हो। छ। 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 यहाँ माथितिर जान्छन् बाख्रा चाहिँ चर्नको लागि। बाख्रा चाहिँ फाइनल्ली तरिसके। अब चाहिँ बाख्रा यस्तै छोडिदिन्छु मैले, चर्दै जान्छ माथितिर। म चाहिँ खेतमा गएर काम गर्छु साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ धानको बिउ राख्ने ठाउँमा आइसकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यता, यहीँ हो धानको बिउ राख्ने।
यहाँ चाहिँ यो छेउछेउको आलीमा भएको झार चाहिँ सबै फाल्ने र त्यहाँ आली पनि हल्का तास्नुपर्छ यो फरुवाले। अनि यो सेउला चाहिँ यहाँ बिछाउने, यहाँ बिछाएर चाहिँ यसले चाहिँ सेउलाले चाहिँ मलको काम गर्छ। अनि यहाँ चाहिँ हामीले आली लाउँछौँ। यो आली, यो झारहरू, यो आलीको झार र काल्नाको झार पनि सबै फालेर हामीले चाहिँ यहाँ आली लाउँछौँ। आली लगाइसकेपछि पानी सब यहाँ पानी भरिने गरी पानी हाल्छौँ। यहाँ यो खेत भरिने गरी पानी हालिसकेपछि, आली लगाइसकेर पानी हालिसकेपछि गोरुले जोत्छौँ। त्यो जोतिसकेपछि, त्यो जोत्नुभन्दा नि अगाडि अझै यो सेउला हालेर जोत्छौँ, यो असुरो हालेर जोत्छौँ। त्यो जोतिसकेपछि फेरि हिलाउनु पर्ने हुन्छ। हिलाउनको लागि खोप भन्छन्, त्यो खोप चाहिँ हामीले युज गर्छौँ। गोरुको सहायता खोप चाहिँ लगाउँछौँ भनौँ न, खोप लगाउँछौँ। त्यसपछि चाहिँ हामीले त्यसलाई त्यस्तै छोडिदिन्छौँ। जब सम्लिन्छ त्यो पानी चाहिँ पुरै सम्लिएपछि बिउ हाल्छौँ, धानको बिउ लाउँछौँ। यसरी चाहिँ धानको बिउ राखिन्छ साथीहरू। अहिले म तपाईँहरूलाई देखाइ नै हाल्छु सबै प्रोसेस। ल साथीहरू, आली चाहिँ मैले यति खनिसकेको छु। यसरी खनिन्छ आली, देख्न सक्नुहुन्छ। अब यो पछाडिको भागलाई पनि, यो भागलाई पनि सबै खन्ने हो, सब चिल्लो गराउनुपर्छ। सबै खनिसकेपछि तपाईँहरूलाई देखाउँछु मैले, हेर्न नभुल्नु। हामीले चाहिँ यो खन्यौँ, देख्न सक्नुहुन्छ। आली काल्न चाहिँ यस्तो भयो। अब चाहिँ यहाँ काल्ना खन्न लागेको छु मैले, देख्न सक्नुहुन्छ। काल्ना चाहिँ यो झारलाई चाहिँ यो सबै तान्ने हो, यो खनेर। यो फरुवा चाहिँ मैले घरबाट ल्याउनु बिर्सेको छु। यो यहाँ घट्टमा रहेछ, यो घट्टमा चाहिँ हल्का राम्रो रहन्छ, त्यही पनि काम चलाउ गरेको यत्तिको लागि मात्रै हो, अरूको लागि चाहिँ अरू लिएर आउने। अब चाहिँ यति खनी भ्याएर हामीले यो सेउला बिछाउँछौँ, त्यसपछि जोत्छौँ र खोप लगाएर हिलाएर पछि सम्लेपछि धानको बिउ राख्छौँ। ल साथीहरू, मैले चाहिँ आली काल्ना खनेर भ्याइसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ। धानको बिउ राख्ने ठाउँमा चाहिँ आली काल्ना खनेर सकिसकेर परसम्म छ। अब यसमा चाहिँ पानी लगाएर आली लगाउँछु मैले, तपाईँहरू हेरेर साथ दिनुहोला। हेलो साथीहरू, मैले चाहिँ आली यति लगाइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ परदेखि चाहिँ यति मैले आली लगाएको छु। अब यता लगाउन चाहिँ बाँकी छ। यो चाहिँ मैले सबै आली लगाउँछु। अब मैले चाहिँ आली भ्याइसक्न लागेको छु, देख्न सक्नुहुन्छ। यता त्यहाँ माथिदेखि चाहिँ मैले माथिदेखि यता लाउँदै आएको छु। यहाँसम्म लगाएको छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। धानको बिउ राख्नको लागि मैले यहाँ आली लगाउन लागेको छु। अहिले चाहिँ यो आली चाहिँ मैले लगाइ सकाउन लागेको छु। यो भ्याइसकेपछि म चाहिँ खाना खान जान्छु। त्यसपछि चाहिँ हामीले यहाँ जोत्छौँ। यो सेउला हालेर एउटा आधा यहाँ छ भनेपछि आधा चाहिँ त्यहाँ छ सेउला, असुरोको सेउला। यसले चाहिँ मलको काम गर्छ। ल साथीहरू, अब चाहिँ सेउला हाल्न लागेको, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सेउला चाहिँ यहाँ यसरी हालिन्छ मलको लागि, मल हुन्छ यसले।
देख्न सक्नुहुन्छ यहाँ सबै हाल्ने हो, यो माथिदेखि लिएर यो सब हाल्ने हो। अब यो सबै हालिसकेपछि तपाईहरुलाई देखाउनै हाल्छु मैले। त्यसपछि यो हालिसकेपछि जोत्ने। अब यो सबै हालिसकेपछि जोत्ने हो। जोतेको पनि तपाईहरुलाई देखाउने छु। ल साथीहरू, यो असुरो चाहिँ हालेर भ्याइसक्यो। अब चाहिँ गोरु यता पारी छ, गोरुलाई ल्याएर जोत्ने साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ जोत्न स्टार्ट भइसकेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। बिउ राख्नको लागि जोत्दै। यसलाई चाहिँ के भनिन्छ भने ब्याडे गडा भनिन्छ। ब्याडे भनेको बिउ राख्ने गडा भनिन्छ। देख्न सक्नुहुन्छ यहाँ जोत्दैछ भाइले चाहिँ जोत्दै हो। अब फर्काउँछ यसले। अब यो जोतिसकेपछि फेरि खोप लगाउनु पर्ने हुन्छ। मालेर काले गोरुले जोत्दैछ साथीहरू। हेर्न सक्नुहुन्छ जोतिरहेको छ गोरुले। एकदमै पारी जङ्गल छ, माथितिर पनि जङ्गलै हो। ठ्याक्क बिचमा खोलाको, यहाँभन्दा तलतिर खोला छ र हामीले यहाँ चाहिँ बिउ राख्नको लागि जोतिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो गोरु चाहिँ बिहानदेखि चरिरह्यो, लगभग अहिले 12-1 बज्न लागेको छ। अहिले चाहिँ जोतिरहेको छ गोरुले। हेर्न सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ जोती भ्याइसक्न लागेको छ। अब चाहिँ यो जोती भ्याएर फेरि यो खोप देख्न सक्नुहुन्छ। यो खोप चाहिँ लगाउने हो साथीहरू। अब चाहिँ जोती भ्याइसक्न लागेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामीले खोप लगाउँछौँ। यो खोप लगाइसकेपछि पनि फेरि यसलाई आली चिल्लाउनु पर्ने हुन्छ र एकदमै राम्रोसँग मिलाउनु पर्ने हुन्छ। यो मिलाइसकेपछि फेरि यहाँ जोत्छौँ। यो खेतहरू पनि त जोत्नु पर्यो, देख्न सक्नुहुन्छ यति धेरै छ। यो चाहिँ जोत्छौँ, दुई तिनवटा गडा आज जोत्छौँ। त्यसपछि भोलिदेखि कन्टिन्युसली चाहिँ बारी जोती नभ्याउन्जेलसम्म चाहिँ हामी जोतिरहन्छौँ। गोरुले चाहिँ कुना लाग्न लागेको छ। अब कुना लगाइसकेपछि यहाँ जोती भ्याइन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, जोतेको यस्तो हुन्छ। अब लगभग भ्याइसक्यो। ल साथीहरू, गोरुले चाहिँ खोप लाउन लागेको छ, देख्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, खोप लाउन लागेको छ गोरुले। अब यसलाई खोप लगाइसकेपछि आली चिल्लाएर चाहिँ रेडी हुन्छ। यो धमिलो पानी चाहिँ सम्लेपछि चाहिँ धानको बिउ छर्न रेडी हुन्छ। साथीहरू, अहिले चाहिँ हामीले धानको बिउ राख्ने ठाउँ चाहिँ बनाइसक्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी परिरहेको छ बिस्तारै, हामीले तलतिर जोती पनि रहेको छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यो भोलितिर चाहिँ रेडी हुन्छ धानको बिउ छर्नको लागि। अहिले चाहिँ यो यस्तै सम्लिन्छ, यो धमिलो छ, यो सम्लेपछि चाहिँ यहाँ धानको बिउ हाल्ने हो। देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ जोत्न लागेको र अब पानी पनि परिरहेको छ, बिस्तारै पर्न लागेको छ, अलिअलि छिटा हानेछ पानीको। आजको भिडियोलाई चाहिँ यतातिर इन्डिङ गर्न चाहन्छु साथीहरू। सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। See you in the next video. धन्यवाद।